नमस्कार, म अर्जुन गेवाली। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन र विशेष त जब विचार सकिएपछि कहाँनिर जान्छ भन्दा चिन्ह, झन्डा होइन, अब यो बहसतर्फ जान्छ। र अहिले कङ्ग्रेसको जो चुनाव चिन्ह थियो त्यो चुनाव चिन्ह निर्वाचन आयोगले आधिकारिक रूपमा विशेष महाधिवेशन पक्षधरलाई दिइसकेपछि जुन अन्तर्विरोध सिर्जना भयो विशेष महाधिवेशन पक्षधर र पुरानो संस्थापन पक्षधर बीच, एउटा कुरा खुलासा गरेका छन् दुर्गा प्रसाईले। मैले दुर्गा प्रसाईको अभिव्यक्तिलाई उहाँको प्रस्तुति आफ्नो होला, प्रस्तुतिका शैलीहरू आफ्ना किसिमका हुन सक्छन्, प्रस्तुतिको शैलीसँग तपाईँको सहमति असहमति आफ्नो ठाउँमा हुन सक्छ, तर जो सूचना जो उहाँले सार्वजनिक गरेको सूचना हो, जस्तो उहाँले 52 करोड रुपैयाँको चलखेल अन्तर्गत विशेष महाधिवेशन पक्षधरले रुख चिन्ह पाएको र त्यो निर्णय भएको भनेर उहाँले त्यो खुलासा गर्नुभयो। उहाँले आफ्नो मोबाइल क्यामेरामै केही प्रमाणहरू दिएर खुलासा गर्नुभयो। विशेष त उहाँलाई जो उहाँका सूचनाका स्रोतहरू हुन्, केही म आफूलाई पनि जानकारी छ, तर त्यस्ता कुराहरू के भन्दा सार्वजनिक गर्न उपयुक्त हुँदैन, किनभने आफ्ना सम्पर्कहरू हुन्छन्। यो पत्रकारिताको सिद्धान्तमा पनि सूचनाको स्रोत सोध्ने होइन र नबताउनु भन्ने छ होइन, त्यसले सूचनाको स्रोत गोपनीय नै हुन्छ। उहाँले जो 52 करोडको चलखेलको कुरा सार्वजनिक गर्नुभयो त्यो सम्भवतः उहाँलाई जुन शक्ति केन्द्रले है, जस्तो यहाँनिर के छ भन्दा जुन शक्ति केन्द्रले दुर्गाजी मार्फत सार्वजनिक गरियो सूचना, त्यही शक्ति केन्द्रले कङ्ग्रेस विभाजन गरेको छ। म यतिसम्म भन्नु सक्छु, जुन शक्ति केन्द्रले दुर्गाजीलाई 52 करोड रुपैयाँको, अब यो त के भन्दा कुनै शक्ति केन्द्रको पैसा गगनजीले पर्सनल रूपमा खर्च गरे पनि होइन, अथवा त्यो टिमले पर्सनल रूपमा खर्च गरे पनि होइन, होइन भनिसकेपछि अब जुन पावर सेन्टरले गगनजीलाई अलग्यायो भनौँ, त्यो पावर सेन्टरले त्यो सूचना दुर्गाजीलाई पनि दियो, किनभने यो चेक एन्ड ब्यालेन्समा यस्तो चाहिँ गरिरहेको हुन्छ। अब धेरैले जस्तो यस विषयमा यहाँ पश्चिमा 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 बढी चाहिँ भनिराखिएको छ होइन, त्यो बढी पश्चिमा भनेर व्याख्या गर्ने दुर्गा प्रसाई नै तपाईँको के भन्दा हिन्दू राष्ट्र राजतन्त्रको जन्म सङ्ग्रह भन्ने अमेरिकन एजेन्डा बोकेर उहाँ आफै हिँड्नु भएको छ फेरि, होइन अरूलाई पो उहाँले त्यो अब अल्मले धर्मको तपाईँको के भन्दा एउटा जार्गन खडा गर्दैमा होइन, किन भन्दा हामीले जति बेला माओवादी, भारतीय माओवादी सीमापार आतङ्कवाद त्यस विरुद्ध हामीले जति बेला बाइबल र महाभारत मार्फत वैचारिक अभियान चलाएका थियौँ त्यति बेला त दुर्गाजी त के भन्दा माओवादीमै हुनुहुन्थ्यो होइन, उहाँहरू भनेको उहाँहरू पनि त्यसै गरी आएको हो क्या होइन, पावर सेन्टरले उहाँहरूलाई पनि त्यसरी नै के भन्दा बोकेर ल्याएको छ। त्यो कुरा हामी बुझ्छौँ नि, हामी पनि त यहीँ तपाईँको के भन्दा फिल्डमै छौँ होइन। अब त्यो जुन कुरा सार्वजनिक भयो दुर्गाजी मार्फत, त्यसले के देखिन्छ भने जो विशेष महाधिवेशन पक्षधर काङ्ग्रेस छ होइन, उसलाई पनि चेक एन्ड ब्यालेन्सको लागि त्यो सम्बन्धित शक्ति केन्द्रसँग दायाँ बायाँ गऱ्यो भने उसको विघटनको निमित्त अर्को विकल्प पनि राखेको देखिन्छ। सम्भवतः त्यसै कारण यो सार्वजनिक गरियो होइन, किनभने विशेष महाधिवेशन भयो, अब उनले चिन्ह र झन्डा चाहिँ के भन्दा चाहिँ उनले चाहिँ चुनाव चिन्ह पाए। जस्तो अब यो कुरा त बालकृष्ण नेउपानेजी लगायतका तपाईँको अधिवक्ताहरूले, तपाईँको चाहिँ के भन्दा कानुनविदहरूले पनि उहाँहरूले पहिल्यै के भन्दा गगन थापाले पाउने कुरा चाहिँ के भन्दा घोषणा गरिसक्नु भएको थियो र उहाँले भन्नुभएको थियो जसरी रवि लामिछानेलाई सफाइ दियो त्यसरी नै दिइन्छ, उहाँले के भन्दा सम्बन्धित शक्ति केन्द्रले त्यसरी नै दिलाउँछ भन्नुभएको थियो। सम्भवतः उहाँहरूले भनेको जस्तै भयो र सेटिङ हुन्छ कि यो सेटिङ हुन्छ। र यसै समयमा प्रधान न्यायाधीश प्रकाश राउत म सामान्य रुगाखोकी लागेको भनेर सशस्त्रको अस्पतालमा भर्ना भएको उहाँ दिल्ली जानुभएको छ होइन। किनभने अब यहाँ के हुन्छ भने सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरू जब विदेश उपचारमा जान्छन् त्यहाँभित्र केही न केही चलखेलको आशंका गर्नु अस्वाभाविक होइन। जस्तो केही समय पहिला देउवा दम्पति सिङ्गापुर गएर आउनुभयो होइन। अब त्यहाँ सिङ्गापुरमा उहाँको भारतीयहरूसहित कतिपय भारतका अहिलेका राजनीतिक र भारतको इन्टेलिजेन्स एजेन्सी सँग जोडिएका पात्रहरूसँग उहाँको त्यहाँ भएको भेटघाट, त्यसपछि आरजु राणाको दिल्ली भ्रमण होइन। र दिल्लीले विशेष त पुराना पार्टीहरू एमाले, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र कङ्ग्रेसलाई तपाईँहरू एक भएर जानुहोस् भन्ने म्यासेज प्रचण्ड बाबुराम र आरजु राणाको दिल्ली भ्रमणमा दिइसकेपछि को घटनाक्रममा त्यसपछि कङ्ग्रेसको विशेष महाधिवेशन भएको छ र यो विशेष महाधिवेशनले नयाँ नेतृत्व चुनेको छ होइन। यसले विशेष त दिल्ली र आरएसएसलाई पनि प्रहार गरेको छ, किनभने दिल्ली जहिले पनि दोहोरो खेलेको थियो, ऊ जहिले पनि दोहोरो खेल्छ। ऊ यता राजातर्फ पनि खेलेको थियो र ऊ उता दलतर्फ पनि खेलेको थियो होइन, दुईतिरै खेलेको थियो। सम्भवतः यसले पहिलो प्रहार दिल्लीलाई गरेको छ। तथापि त्यहाँ अब तथापि फेरि पुरै विशेष महाधिवेशन पक्षधर कङ्ग्रेस त्यो दुर्गा प्रसाई या अहिलेका यहाँका विशेष त यो बढी अब यो प्रोपगन्डा विशेष गरी आफूलाई राजावादी भने राजावादी त होइनन् ती पनि जस्तो अब आइडियुसँगको जोडिएको राप्रपाले राप्रपामा बसेर गगन थापालाई पश्चिमा भन्नुको के औचित्य छ? होइन, आरएसएससँग जोडिएकाहरूले गगन थापालाई पश्चिमा भन्नुको के औचित्य छ? आरएसएस आफैमा पश्चिमा हो होइन, त्यो त कुनै औचित्य छैन नि होइन। त्यो अब त्यसले त्यो उनीहरूले जो प्रोपगन्डा गरेका छन् त्यस्तो पनि होइन। जस्तो त्यहाँभित्र जस्तो गगन थापाको टिमभित्र धेरै खालका जस्तो पात्रहरू देखिन्छन् होइन। जस्तो त्यसमा गगन थापा आफै नै हुनुभयो। गगन थापा र विश्वप्रकाश शर्माको विषय र बहस त धेरै गर्न जरुरी चाहिँ छैन होइन। अब त्यो टिमभित्र पूर्व प्रधान सेनापति गौरव शमशेर राणाका भतिजादेखि होइन त्यहाँ धेरै व्यक्तिहरू आफैमा काहीँ न काहीँ तपाईँको जुन जोडिएका पात्रहरू छन्। जस्तो अब त्यहाँभित्र परिपक्व राजनीतिकहरू पनि हुनुहुन्छ, जस्तो अर्जुन नरसिंह केसी। अब अर्जुन नरसिंह केसीलाई गगन थापाको पारिवारिक रिलेसनको रूपले नै त्यो पछि भयो, उहाँको पारिवारिक सम्बन्ध चाहिँ पछि भयो। तर अब अर्जुन नरसिंह केसी त के भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा जति बेला 46 सालपछि पञ्चहरूले दुईटा पार्टी निर्माण गरे, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द्र, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा। पछि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो दुईटा एकीकरण भएर राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो र 51 सालको मध्यावधिमा उसले 205 सिटमा 21 सिट विजय हासिल गर्यो होइन। त्यति बेला समानुपातिक भन्ने थिएन, प्रत्यक्षतर्फ नै विजय हासिल गर्यो र संसदमा तेस्रो शक्तिको रूपमा राप्रपा उपस्थित रह्यो र पालै पालो एमालेको समर्थनमा लोकेन्द्रबहादुर प्रधानमन्त्री बन्नुभयो भने कङ्ग्रेसको समर्थनमा सूर्यबहादुर थापा बन्नुभयो। त्यो सूर्यबहादुर थापाको पार्टी गठन गर्दाखेरि अर्जुन नरसिंह केसी पनि त्यसमा सहभागी हुनुहुन्थ्यो, किनभने उहाँ पञ्चायतमा पनि राष्ट्रिय पञ्चायत सदस्य भइसकेको। त्यसैले सूर्यबहादुर थापा पछिको एउटा परिपक्व राजनीतिज्ञको रूपमा अर्जुन नरसिंह केसीलाई लिइन्छ, उहाँ जुनसुकै शक्ति केन्द्रसँग जोडिएको भए पनि। त्यसले यो विशेष महाधिवेशन पक्षधरलाई हेर्नुपर्दा फ्रन्टमा त्यहाँ गगन थापा अर्थात् विश्वप्रकाश शर्माहरू भए पनि त्यहाँ परिपक्व पोलिटिसियनहरूको पनि उपस्थिति छ होइन। जस्तो अब त्यो महाधिवेशनमा तारानाथ राणा भाट नै उपस्थित हुनुभयो, ओमकार प्रसाद श्रेष्ठ नै उपस्थित हुनुभयो होइन। उहाँहरू पनि के भन्दा परिपक्व पोलिटिसियन नै हो होइन। जस्तो शुक्रराज शर्मा नै उपस्थित हुनुभयो होइन। त्यो फरक कोण छ, त्यसलाई अलग कोणबाट हेरौँ। अब यही समयमा प्रधान न्यायाधीश उहाँ सशस्त्रको अस्पतालमा 4 दिन बसिसकेपछि उहाँ दिल्ली जानुभएको छ। किनभने यहाँ एउटा बहानामा जाने हो होइन। र अब विशेष गरी अब यो रुख चिन्ह गगन थापालाई दिइसकेपछि अब जो संस्थापन पक्ष भनौँ, यो विशेष महाधिवेशन पक्षधरलाई रुख चिन्ह दिइसकेपछि पुरानो संस्थापन पक्ष ऊ अदालत जाने तयारी उसले चाहिँ गरिरहेको देखिन्छ र उसले कानुनका सबै प्रक्रियाहरूमा जाने र यसलाई अस्वीकार गर्ने भनेर उसले चाहिँ के भन्दा घोषणा गरेको छ। अब यो यति बेला भयो होइन, अब यो त्यति बेला भयो। अब यही समयमा प्रधान न्यायाधीश दिल्ली जानुभएको छ। नेपालको अदालतको विषयमा अब धेरै टिप्पणी त अब किनभने संसारमै जस्तो डिप स्टेटले अदालत प्रयोग गरेको छ, नेपालमा पनि त्यो प्रयोग भएको छ। जस्तो विगतमा रुक्माङ्गद कटुवाललाई प्रधान सेनापति बनाउनका निमित्त प्रदीप प्रताप बम मल्ललाई रोक्नका निमित्त अदालत नै प्रयोग गरियो होइन। किनभने रुक्माङ्गद कटुवाल पहिले सेटिङ थिए, त्यसैले यहाँ सेटिङ हुन्छ क्या, पहिले सेटिङ थिए। जस्तो प्यारजङ थापा, प्रज्वल शमशेर जबरा, रुक्माङ्गद कटुवाल पहिले सेटिङ थिए। अब प्रदीप प्रताप मल्ल प्रधान सेनापति हुँदा सम्भवतः त्यो सेटिङमा उनीहरूले जो नेपालमा जो राजा विस्थापन गरेर गणतन्त्र ल्याउने कुरा हो, त्यो गणतन्त्र ल्याउने कुरामा उनीहरूले प्रदीप प्रताप मल्ल बाधक हुने देखेपछि सेटिङ मिलाएर उहाँ सरासर प्रधान न्यायाधीश हुने मान्छेलाई अदालत प्रयोग गरेर अनि अदालतमा मुद्दा हालियो। त्यो मुद्दा त्यति बेला मात्रै फैसला गरियो जब रुक्माङ्गद कटुवालले फुली थापे। नेपालको अदालत तपाईँले यहीबाट हेर्नुहुन्छ। अब सुशीला कार्कीजीको अनुहार हेरेर पनि तपाईँले झन् अदालत चोलेन्द्र शमशेर जबरा जस्ताहरू होइन को अनुहार हेरेर पनि तपाईँले झन् के भन्दा अदालत हेर्नुहुन्छ, अदालतका फैसलाहरू हेर्नुहोस् होइन। त्यो नेपालको धर्म संस्कृति कल्चरमाथि प्रहार हुने किसिमका फैसलाहरू, नेपालको राष्ट्रियतामाथि प्रहार हुने किसिमका फैसलाहरू र मिसनरी फैसलाहरू अदालतबाट भएका छन्। तथापि अब अहिलेको कानुनी मान्यता अनुसार सम्मानित अदालत भन्नुपर्ने हुन्छ। त्यो कति सम्मानित छ कति असम्मानित छ त्यो जनताका अगाडि नै जगजाहेर छ। त्यसले यो समयमा अब प्रधान न्यायाधीश राउत दिल्ली जानुलाई यहाँ के हुन्छ भने बाघ पनि कराउनु बाख्रा पनि हराउनु भन्छ नि, त्यो बाघ कराउनु र बाख्रा हराउनु संयोग चाहिँ नहुन सक्छ। त्यसले यसलाई यो जोड र कोणबाट पनि हेरिन्छ, किनभने भर्खरै आरजु राणा दिल्लीबाट फर्केर आउनुभएको छ होइन। अब जो यो विशेष महाधिवेशनको ले जो नेतृत्व लियो कङ्ग्रेसको, अब हुन त मैले अघि नै भने यहाँ अर्जुन नरसिंह केसी जस्ता परिपक्व नेतृत्व पनि हुनुहुन्छ यहाँ राजनीतिक रूपमा, किनभने उहाँ शालीन भद्र प्रस्तुतिमा पनि उहाँको के भन्दा एउटा जिम्मेवारपूर्ण प्रस्तुति, फेरि उहाँ अनुभवी पनि हुनुभयो। उहाँ पञ्चायतका लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, अब कीर्तिनिधि विष्ट, मरिचमान सिंह जस्ता हस्तीहरूसँग उहाँले काम गरेर आउनुभएको, उहाँसँग त्यो खालको आफ्नो एउटा राजनीतिक अनुभव पनि छ। उहाँको धेरै लामो पृष्ठभूमि उहाँको छ होइन। अब तथापि यो अहिले देखिएको नेपालको यो राजनीतिक सङ्क्रमण भनौँ, विशेष त भदौ 23 र 24 को घटनापछिको अब यो विशेष महाधिवेशनलाई जो अमेरिकन कोणबाट व्याख्या गरिएको छ, अर्थात् धेरैले अमेरिकन कोणबाट हेरेका छन्, त्यो बढी अमेरिकन कोणबाट अब यसलाई मैले चाहिँ हेरेको छैन। मैले किन हेरेको छैन भन्दाखेरि जस्तो जसले सबभन्दा बढी यो अमेरिकन कोणबाट भएको भनेर अभिव्यक्ति दिइरहेका छन् तिनीहरू इन्डियनहरूसँग जोडिएका अमेरिकनहरू छन्। हामीले हेर्दाखेरि एजेन्डागत रूपमा हेर्छौँ। हामीले हेर्दाखेरि कसैलाई पनि व्यक्तिको अनुहार अथवा उसले बोकेको नारा उसले जे पनि बोकेको हुनसक्छ कि जस्तो पास्टर केबी रोकाले हिन्दू अधिराज्यको नारा बोक्नु भएको छैन र अहिले उहाँ त अब हिन्दू अधिराज्य भन्ने त सबै कार्यक्रममा हुनुहुन्छ। जस्तो आरपी सिंहले पनि के भन्दा अब हिन्दू राजतन्त्र भनेर रले त्यो के भन्दा तपाईँको राजावादी खेमाको सूचना लिनका निमित्त राजाकै ब्यानरमा परिचालन गरेको छ होइन। नारामा त उहाँहरू हुनुहुन्छ होइन। हामीले हेर्दाखेरि के हेर्ने हो भने तपाईँको जस्तो एजेन्डामा कहाँनिर छ भन्ने कुरा हो। जस्तो एजेन्डामा त जस्तो राप्रपा के हो र होइन, एजेन्डामा त राप्रपा त वेस्टर्न हो होइन। त गगन थापा भन्दा पनि हार्डकोर वेस्टर्नको, जस्तो राजेन्द्र लिङ्गदेन, कमल थापा र गगन थापामा फरक के छ होइन? त्यो त नारा मात्रै हो। तपाईँहरूले देख्नु जस्तो योगेश भट्टराई होइन, तपाईँको जुन के भन्दा महेश बस्नेत, रवि लामिछाने होइन, कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, उनमा फरक के छ? नारा मात्रै हो। सेन्टर त एउटै हो नि त सबैको, सेन्टर the point. त्यसले उनीहरूले त्यो तपाईँको जुन के भन्दा नाराका आधारमा प्रोपगन्डा त्यो गर्नुको कुनै चाहिँ औचित्य छैन। त्यसले चाहिँ के भन्दा हेर्ने कुरा के हो भन्दाखेरि एजेन्डाका आधारमा हेर्ने हो होइन। त्यसमा हामीले त तपाईँको एजेन्डाका आधारमा कसैलाई पनि हेर्ने हाम्रो तपाईँको चाहिँ हामीले कसैलाई पनि हामीले नाराको आधारमा होइन, हामीले एजेन्डाको आधारमा हेर्छौँ। एजेन्डाको आधारमा त सबै एकै ठाउँ हुन्, यहाँ कसैको फरक एजेन्डा त तपाईँको चाहिँ छैन होइन। अब सम्भवतः मलाई लाग्छ यो अदालतभित्र वेस्टर्नहरूकै प्रभाव बढी छ होइन, किनभने हामीले 47 सालपछि नै हेरौँ, 47 साल पछिको विशेष त 42 सालसम्म अदालतका फैसलाहरू तपाईँले राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने खालका फैसलाहरू हेर्नुभयो भने त्यो अमेरिकन कोणबाटै भएको हुन्छ। जस्तो विश्वनाथजीले अब 48मै अब यहाँ चर्चित हो नि त विश्वनाथ उपाध्याय भनेको त, अनि विश्वनाथ उपाध्यायले भनेको त अझ राम्रो प्रधान न्यायाधीश मध्येमा पनि यहाँ काउन्ट गर्छन्, तर उहाँको एउटा गोजामा ग्रिन कार्ड थियो। उहाँले जस्तो गिरिजा प्रसादले त्यही संसद विघटन गर्दा अनुमोदन गर्नुभयो, मनमोहनले गर्दा पुनर्स्थापित गरिदिनु भयो एउटै प्रधान न्यायाधीशले होइन सर्वोच्च अदालतको। त्यो इतिहास त छ नि त। जस्तो एमाले र माओवादी विभाजन गर्ने भन्ने त थिएन नि त, नेकपा कसको हो भन्ने पो फैसला हो त, ऋषि कटेलको हो कि अथवा केपी ओली अध्यक्ष प्रचण्ड सहअध्यक्ष भएको नेकपाको हो भन्ने हो। तर अदालतले फैसला गरिदियो, माओवादी केन्द्र र एमाले बिउताइदिने होइन। अब यस्ता फैसलाहरू जस्तो एलजिबिटिक्यूकै फैसला अदालतले गरिदियो होइन। जस्तो सुशीला कार्कीजी नै हुनुहुन्छ गढीमाईको बलि रोक्ने भनेर चाहिँ उहाँलाई यहाँको धर्म संस्कृति कल्चरको विषयमा के ज्ञान छ होइन, मालिकको जे निर्देशन आयो त्यो फैसला हो। जस्तो अहिलेकै रवि लामिछानेको हेर्नुहोस् होइन, सर्वोच्च अदालतको फैसला अनुसार त रवि लामिछानेलाई त छोड्न त मिल्दैन होइन। रवि लामिछानेको अहिलेको तपाईँको जुन फैसला हेर्ने हो भने पनि त्यो के भन्दा सम्बन्धित शक्ति केन्द्रले छोडायो र अब महान्यायाधिवक्ता कार्यालयबाट उहाँका मुद्दाहरू गलत भएको भनेर चाहिँ के भन्दा फिर्ता लिइँदैछ, किन्तु सेटिङमा भएको छ है। सेटिङमा भएको जस्तो सर्वोच्च अदालतले गरिसकेको फैसला त तलको अदालतले तपाईँको जुन जस्तो तलको अदालतको माथिल्लो अदालतले के भन्दाखेरि जुन गर्न सक्यो, तर माथिल्लो अदालतले गरेको तलको अदालतले त्यसलाई क्रस गरेर जाने भन्ने कुरा त अब यो त जस्तो नयाँ भयो नि त, हामी कानुनको विद्यार्थी नभए पनि नयाँ भयो, किनभने सम्बन्धित शक्ति केन्द्रको जुन निर्देशन भयो त्यही अनुसार त्यो फैसला भयो। यसमा स्वाभाविक रूपमा पश्चिमको शक्ति प्रभावशाली देखियो।
र यो अवस्थामा प्रधान न्यायाधीश जानुभएको छ। हुन त उहाँ बिरामी भएर उपचारको लागि जानुभएको छ भन्ने हो। अब नेपालमा पनि अस्पतालहरू त राम्रै छन् होइन। अब तपाईँको रुवा खोके सामान्य उपचारको लागि दिल्ली या सिङ्गापुर अथवा वासिङटन डिसी जानुपर्ने अवस्था त छैन होइन अहिलेको, किनभने यहाँ जस्तो राजाहरू उपचार गर्नुपर्दा त्यही वीर हस्पिटलमा गएर उपचार गर्नुहुन्थ्यो। किनभने यहाँको सैनिक अस्पताल छाउनी पनि राम्रै छ, सशस्त्रको अस्पताल पनि राम्रै छ। तर अब दिल्ली त्यति बेला उहाँ प्रस्थान गर्नुभएको छ जति बेला निर्वाचन आयोगले रुख चिन्ह गगन विशेष महाधिवेशन पक्षधरलाई दियो र यसले अब नेपालको के जस्तो आधिकारिक काङ्ग्रेस चाहिँ के भयो भन्दाखेरि निर्वाचन आयोगको निर्णयपछि विशेष महाधिवेशन पक्षधर भयो। यो हुँदा दिल्लीको पछिल्लो सेटिङ बिग्रियो। यहाँ बुझ्नुहोस् है, दिल्ली डबल खेलेको थियो, जस्तो यता राजासँग पनि खेलेको थियो, किन इन्डियनहरू करेक्सन छैनन् कि इन्डियनहरू यो तपाईँको के भन्छ त्यो हैदराबाद, जुनारगढ, सिक्किम हैनमा उनीहरू चाहिँ भुटानमा जे गरे नि त्योभन्दा माथि यिनीहरूको पटक्कै छैन। उनीहरू के भन्छ त्यो जस्तो डबल टेबल खेलिरहेको छन्। तपाईँ यो चैत 15 भन्दा पहिलाको जो राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन हो त्यो मलाई एकजना साथीले भन्नुभएको थियो, यसका पछाडि अब यो टोटल इन्डियनहरू खेलेका छन्, त्यो मलाई थाहा छ भन्नुभएको थियो। मैले नाम चाहिँ भनेन उहाँको। त्यसपछि उहाँले मलाई सोध्नु पनि भएको थियो, चैत 15 गतेको कार्यक्रममा म त्यहाँ जाउँ कि नजाउँ तिनको नि भन्नुभयो उहाँले। मैले नाम भनेन, मैले भने तपाईँ कुनै शक्ति केन्द्रसँग जोडिनु भएको छ भने जानुहोस्, मैले भन्नु चाहिँ केही पनि छैन। तपाईँ अथवा यहाँको जङ्गी अड्डा रिलेटेड हुनुहुन्छ अथवा नेपाल प्रहरी इन्टरनल उसमा रिलेटेड हुनुहुन्छ अथवा कुनै अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग रिलेटेड हुनुहुन्छ भने जानुहोस्। तपाईँ वास्तविक स्वतन्त्र र नेसनलिस्ट हो भने त चैत 15 को राजावादीको कार्यक्रममा चाहिँ नजानुहोस्। मैले यो भने त्यसपछि सम्म उहाँ जानु भएन। उहाँलाई त्यो दिन उहाँ त्यहाँ चाहिँ एउटा भाषण त्यस्तै अभिव्यक्ति दिनको निमित्त बोलाएको थियो। उहाँले मलाई भन्नुभएको थियो यसको पछाडि टोटल यो राजाको वरिपरि पनि इन्डियन खेलेको छ र यता पार्टीतिर पनि के भन्दा इन्डियनहरू खेलेका छन्। त्यो देखियो पनि, परिणामले पनि त्यो देखायो। किनभने इन्डियनहरू डबलै खेलेका थिए होइन, उनीहरू ठ्याक्क राजा देखाएर नेपाललाई हिन्दू गणतन्त्रमा लैजाने र त्यसपछि नेपालमा हिन्दू गणतन्त्र बनायो भनेर उत्तर प्रदेश र युपीमा आफ्नो राजनीति सुरक्षा गर्ने त्यो रणनीति अन्तर्गत इन्डियनहरू खेलेका थिए। अनि जस्तो यो आरपी सिंह प्रवृत्तिहरू त्यही रणनीति अन्तर्गत खेलेका हुन्। यो जस्तो यहाँ देख्दा जस्तो सूचना लिन त त्यो मुकुन्डो भिरेपछि सूचना लिन सजिलो भयो। त्यसैले जस्तो उसले त्यो यहाँ नेसनलिस्टहरूलाई यो अन्ठसन्ठ जस्तो म्यासेन्जरमा धम्क्याउने, कसैलाई चिनिया भन्ने, कसैलाई पाकिस्तानी भन्ने, कसैलाई रुसी भन्ने, त्यो किन गर्छ भने उसले बुझिया छ नि त। ऊ त रको इन्टेलिजेन्सको मान्छे हो होइन। उसले के भन्दा त्यो एजेन्डा पक्रेका मान्छेहरूमाथि जस्तो फेरि त्यो अब जस्तो म्यासेन्जरमा धम्काउँदै हिँड्ने भने बिहारी क्यारेक्टर के तल्लो स्तरको हो नि त। त्यो इन्डियनहरूको क्यारेक्टर भनेको यो त संसारमै सबभन्दा तल्लो स्तरका यिनीहरू होइन। जस्तो इन्डियनहरूलाई लिँदाखेरि संसारमै सबभन्दा तल्लो स्तरको रूपमा लिन्छ क्या। जस्तो मलाई 5-7 जना साथीहरूले देखाउनु भएको थियो, त्यो म्यासेन्जरमै धम्क्याउँदो रहेछ उसले होइन, त्यो आरएसएसको आलोचना गर्नेहरूलाई। र अनि अन्टसन्ट पठाउँदो रहेछ म्यासेन्जरमा, फलानु चिनिया, फलानु रसियन, फलानु पाकिस्तानी भन्यो। त्यो अन्टसन्ट भनेपछि त्यो त त्यस्तो काम गर्ने भनेको त्यो एकदम तल्लो स्तरकोले गर्ने हो, त्यो कुनै लेभल भएकोले गर्ने त होइन। फेरि तपाईँको इन्डियनको क्यारेक्टर के हो त, त्यो तल्लो स्तरको क्यारेक्टर हो। जस्तो यो दोहोरो खेलेको थियो त्यो देखियो होइन। अब जस्तो 23 र 24 को घटना जो भयो, जस्तो यो अहिले रसियन टुडे मार्फत जो केपी ओलीको अन्तर्वार्ता दिल्ली मार्फत प्रसारण गरियो नि, त्यो अर्थ छ कि त्यो नरेन्द्र मोदीलाई दिएको म्यासेज हो त्यो। किनभने अब यो लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा जारी गरेको हुनाले इन्डियनहरू केपी ओलीसँग बेखुस थिए। उनीहरू केपी ओलीलाई मात्रै विस्थापित गर्ने र प्रचण्ड देउवाको सरकार बनाउनेमा थिए 23 र 24 को। तर क्रस भयो क्या त्यो। क्रस भइसकेपछि अहिले इन्डियनहरू कहाँ रह्यो भन्दा जस्तो उनीहरूले जस्तो बाबुरामलाई बोलाए होइन, बाबुरामलाई बोलाएर उनीहरूले अब किन बाबुराम त रको मान्छे हो, कोलम्बो प्लान अन्तर्गत तपाईँको जुन ऋषिकेश शाहले फिट गरिदिएको त्यो कुनै डाउटै छैन नि होइन। अब जस्तो टाइम्स अफ इन्डियामा उसको अन्तर्वार्ता त्यो त रको भोइस आएको, इन्डियन भोइस आएको। त्यस प्रचण्डलाई बोलाए, जस्तो अजित डोभालले भेटिसकेपछि त के भन्दा मोदीले नै प्राथमिक कि उनीहरूले नै पाले तालेको हुर्काएको भयो। अब जस्तो आर्जु राणा गएको भनेको शेरबहादुरै गएको भयो अनि पावरको रूपमा त आर्जु राणा गएको त शेरबहादुरजी नै गएको हो नि त। तिम्रो पुराना भएर मिलेर जाऊ, हामीलाई के भन्दा त्यो भयो भने सहज हुन्छ। भनेपछि अब ग्लोबल पोलिटिक्समा त तपाईँ के भयो भन्दाखेरि अमेरिकनहरू फ्रन्टमा आए। अब हिजो अमेरिकनहरू इन्डियन मार्फत आएको हुनाले यो ध्रुवीकरण देखिएको थिएन। अब अमेरिकनहरू के भन्दा फ्रन्टमा आए, जस्तो उनीहरू बङ्गलादेशमा फ्रन्टमा आए होइन, जस्तो उनीहरू पाकिस्तानमा फ्रन्टमै छन्, अब उनीहरू जस्तो श्रीलङ्कामा फ्रन्टमा आए, उनीहरू नेपालमा पनि फ्रन्टमा आए, किनभने अब इन्डिया मार्फत उनीहरू आए। किनभने इन्डियनहरूको अब इन्डियन त कता जान्छ भन्ने ठेगान छैन नि त। भनिसकेपछि अमेरिकनहरू के आयो भन्दा अब आफ्नो संरचना मार्फत आउने क्रममा है, त्यो मार्फत आउने क्रममा उनीहरूले इन्डियन क्रस वेस्टर्न होइन, के भन्छ इन्डो वेस्ट होइन, जस्तो यो राजावादी अथवा अहिलेको यो धर्मको उसमा हिँड्ने आरएसएससँग जोडिएका इन्डो वेस्टर्न, इन्डियन ब्यानरको वेस्टर्न हो क्या यो। तर अब अमेरिकनहरू कहाँ आयो भन्दा अब ऊ स्टेट वेस्टर्नमा आयो। त्यो क्रममा कङ्ग्रेस के भन्दा विशेष महाधिवेशन मार्फत अलग रूपमा अब त अहिले त अब तपाईँको रुख चिन्ह दिइसकेपछि त आधिकारिक कङ्ग्रेस भन्नु पऱ्यो नि। भनेपछि यो इन्डियनहरूलाई ठुलो झट्का हो। तथापि इन्डियनसँग नजिक भएका मान्छे छन् त्यहाँ, अब तपाईँको गगन थापाको सचिवालयदेखि तलैसम्म छन्। अब यसरी मैले नामै तोकेर चाहिँ नभनौँ होइन, त्यसले उहाँहरूलाई पनि असर पर्ला। सचिवालयमा पनि इन्डियनहरूसँग नजिक रहेका छन्, तर वेस्टर्नसँग त छन् नै, किनभने कङ्ग्रेसको तपाईँको चाहिँ के भन्दा पार्टी नै अब इन्डियन ब्यानरको वेस्टर्न हो, यसको प्रारम्भ जग नै त्यो हो, किनभने बीपी कोइराला नै इन्टरनेसनल सोसाइटीको उपाध्यक्ष हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि 15 सालमा सिआइएले पैसा दिएको कुरा त सिआइएकै अधिकारीले के भन्दा चाहिँ सार्वजनिक गरेका छन् होइन बीपी कोइरालालाई। कमल कोइरालाले पनि भन्नुभएको छ मसँगैकै अन्तर्वार्तामा, उहाँको त भतिजै हो नि मातृका प्रसाद कोइरालाको छोरो होइन। 15 सालको चुनावमा के भन्दा अमेरिकनहरूले कङ्ग्रेसलाई चाहिँ के भन्दा पैसा सहयोग गरेको कुरा कमल कोइरालाले नै बोल्नुभएको थियो। त्यसैले यहाँ बीपी कोइराला महान बन्नेले अब त्यो तपाईँको गगन थापालाई अमेरिकन युथ काउन्सिलको अमेरिकनले बनायो भन्नु किन पर्यो? अनि बीपी कोइराला अब एकदम महान भनेर रविन्द्र मिश्रजीले पनि भन्नुहुन्छ होइन। अब बीपी कोइराला महान भनेर हाम्रो भरत बस्नेतजीहरूले पनि भन्नुहुन्छ होइन। अब बीपी कोइराला महान भनेर तपाईँको चाहिँ भन्नेमा अब हाम्रो युवराज घिमिरेजीहरूले पनि भन्नुहुन्छ, उहाँहरू पनि बीपी बीपी नै भन्नुहुन्छ होइन। जस्तो हाम्रो देवेन्द्र नेपालीजीहरू पनि बीपी बीपी नै भन्नुहुन्छ, उहाँहरूको त के भन्दा त्यहाँभन्दा ऊ छैन। भनेपछि उहाँहरूले जस्तो राजेन्द्र लिङ्गदेनजीले पनि बीपी महान एकदम राष्ट्रवादी भन्नुहुन्छ। अब मनिषा कोइरालाजी त उहाँको र रविन्द्र मिश्रजीको चुनाव प्रचार प्रसारमै जानुभयो। त्यस कारण त्यो राप्रपाका साइबर स्यालहरूले गगन थापालाई अमेरिका पश्चिमा भन्नुको के अर्थ छ? कि त्योभन्दा अलग रहेकाले भन्दाखेरि ठिकै होला। जस्तो हामीले आलोचना गर्ने हामीलाई नैतिक अधिकार छ, तर राप्रपामा बसेका साइबर स्याललाई अथवा आरएसएससँग जोडिएका साइबर स्यालहरूले जस्तो त्यति मात्रै होइन, यो अब जन्मसङ्ग्रहै बोकेको दुर्गा प्रसाईले यो आलोचना गर्ने एजेन्डागत रूपमा कहाँ छ? अनि एजेन्डागत रूपमा त उनी पनि आरएसएस कनेक्टेड वेस्टर्न छन्। अनि सिधा कुरा त यही हो। त जतिसुकै चर्को कुरा उनले गरे पनि, अनि जस्तो उहाँले हिजो देखाउनु भयो 52 करोडको कुरा देखाउनु, मैले उहाँलाई सूचना कसले दियो भन्ने कुरा पनि थाहा छ होइन। जुन शक्ति केन्द्रले गगन थापालाई अलग्यायो इन्टर्नल, मैले भने त्यही शक्ति केन्द्रले त्यो सूचना उनलाई दियो, यही हो। अब यो अब इन्डियनहरूको के भन्दा सङ्कट हो। अब इन्डियनहरूको यो धेरैलाई के लाग्छ भन्दा इन्डियनहरूको यो राजासँग खेलिया मात्रै हो क्या, किनभने त्यत्रो राजा मारेको छ, राजा फालेको छ होइन। उसको उद्देश्य भनेको त भुटानी मोडलको राजा हो, सांस्कृतिक राजा बाबुरामले भनेको।
उसको त एकीकरणको लिगेसीको राजा भन्ने त उसको हुँदै होइन, ऊ त त्यो धार्मिक मनोविज्ञानमा खेल्न आएको यहाँ होइन, त्यो हुँदै होइन इन्डियनहरूको होइन। त्यसले गर्दा तपाईँको यहाँनिर इन्डियनहरू कहाँनिर थियो भन्दा उनीहरू पुराना दललाई एक ठाउँमा ल्याउने र फेरि भारत नियन्त्रित अस्थिरताभित्र होइन उनीहरूले आफूलाई जुन रूपले प्रस्तुत गर्न खोजे यो विशेष महाधिवेशनले त्यसलाई चाहिँ हान्यो। हानिसकेपछि सम्भवतः तपाईँको अदालतबाट खेल्न खोजेको हो कि इन्डियन होइन, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरू, संवैधानिक निकायका तपाईँको के भन्दा प्रमुख मान्छेहरू जब तपाईँको अमुक देशमा उपचारको निमित्त प्रवेश गर्छन् अथवा यहाँका राजनीतिक नेतृत्व त्यसरी तपाईँको कुनै अमुक देशलाई उनीहरूले चाहिँ खोज्छन् भने त्यहाँनिर आशंका उठ्नु अस्वाभाविक होइन होइन। त्यसले अब प्रधान न्यायाधीशको यो दिल्ली भ्रमण, फेरि अदालत के छ भन्दा अदालत त अहिले त स्वतन्त्र त छैन, एकातर्फ बार तपाईँको चाहिँ के भन्दा निर्माण गरेर अब त्यो जस्तो नेपालको तपाईँको चाहिँ सबभन्दा खतरनाक भनेको मिडिया र तपाईँको चाहिँ के भन्दा बार होइन। जति यहाँको मिडिया र फन्डिङ जो बुद्धिजीवी खतरनाक छन् त्यस्तै नेपाल यो बार एसोसिएसनसँग जो गठन भयो नि यो त्यति नै खतरनाक छन् नेपालका यो वकिलहरू। यो पत्रकार जति डेन्जर छ नि त्यस्तै डेन्जर छ होइन। यो करिब करिब एजेन्सीसँग नजोडिएको चर्चामा रहेका तपाईँको चाहिँ वकिलहरू भनेको एजेन्सीसँग नजोडिएको तपाईँले पाउन अत्यन्त गाह्रो पर्छ होइन। र त्यसरी नै तपाईँको चाहिँ के भन्दा उनीहरूले न्यायालयमा तपाईँको चाहिँ सेटिङ गरेका छन्। अब हिजो जस्तो पार्टीबाट सेटिङ गरेका छन्, फलानु पार्टीको कोटा, फलानु पार्टीको कोटा, फलानु पार्टीको कोटा। त्यो अब किन भन्दा यो सम्मानित हामीले जतिसुकै न्यायालय भने पनि जब पार्टीको कोटामा न्यायालय गएपछि के हुन्छ, सम्भवतः अब हाम्रो अहिलेको प्रधान न्यायाधीश कङ्ग्रेसको कोटा शेरबहादुरको कोटाबाट जानुभएको होला होइन। अब त्यहाँनिर यो मुद्दा आकर्षित बनाउन पनि खोजिएको होला होइन। अब निर्वाचन आयोगले फैसला गर्यो उहाँहरू अदालत जाने भनिसकेपछि यही समयमा अब उहाँको दिल्ली भ्रमण के भनौँ उपचारको क्रममा जो जानुभयो त्यसले यो कसैले आशंका गर्नु अस्वाभाविक होइन, किनभने नेपालमा अब त्यस खालका घटना भएको हुनाले आशंका चाहिँ त्यसरी चाहिँ गरिएको। त्यसले यो दुईटा कुरा महत्त्वपूर्ण छ। मैले तपाईँलाई भने नि, एउटा प्रधान न्यायाधीशको यो उपचारको बहानाको दिल्ली भ्रमण र दुर्गाजीले जो 52 करोडको कुरा ल्याउनु भयो यो विशेष महाधिवेशन सन्दर्भमा र रोग चिन्ह गगन विशेष महाधिवेशन पक्षधरलाई दिएको कुरा यो सामान्य चाहिँ होइन होइन। त्यसले पेचिलो छ नेपालको राजनीति होइन, नेपालको राजनीति पेचिलो छ, पेचिलो छ। र अब यसले जस्तो अब यहाँ नेपालको सन्दर्भमा के छ भन्दा जस्तो यहाँ चीन र भारत एक ठाउँमा आउने सम्भावना पनि छैन, किनभने चिनियाहरू तपाईँको इन्डियनहरू चिनिया प्रोजेक्ट रोक्नका निमित्त सम्पूर्ण उनीहरूको चाहिँ के भन्दा संरचना पश्चिमासँग छ। यो चाहिँ भदौ 23 र 24 गतेको घटनामा पनि इन्डियनहरू सबै छन्, आरएसएसका मान्छेहरू सबै छन्। यो आगो लगाउने जलाउने होइन सबै कुरामा के भन्दा आरएसएसका मान्छेहरू चाहिँ तपाईँको चाहिँ जोडिएका छन्। अब त्यो क्रस गरिदियो तपाईँको के भन्दा वेस्टर्नले होइन, पकड चाहिँ वेस्टर्नले लिएको हुनाले इन्डियन त्यहाँनिर चिप्ल्यो, इन्डियन त्यहाँनिर झस्क्यो क्या। ओली फाल्नेसम्ममा ऊ झस्केको थिएन, जब वेस्टर्नले पकड लियो त्यहाँनिर चाहिँ अब इन्डियन झस्क्यो होइन। त्यसो भएको हुनाले जस्तो इन्डियनहरूलाई ओलीको अन्तर्वार्ता रसियन टुडे मार्फत दिल्ली संवाददाता मार्फत लिएर म्यासेज दिएको, मस्कोले चाहिँ के भन्दा दिल्लीलाई दिएको म्यासेज हो। नेपाल अब एउटा पश्चिमाहरूको केन्द्रको रूपमा गयो है, तिमीहरूको हातबाट पनि यो अलग भयो, त्यसले नेपालको विषयमा तिमीहरू करेक्सन भएनौ भने त्यता जान्छ भन्ने किसिमले दिएको म्यासेज हो होइन। त्यो पनि केपी ओली मार्फतै, प्रदीप गेवाली मार्फतै, किन अमेरिकनकै मान्छे मार्फतै दियो। ओली त के हो र, अमेरिकनकै हो नि। यो कहिलेकाहीँ तपाईँको जुन के हुन्छ भन्दा एउटै शक्ति केन्द्रका पात्रहरू बिचको तपाईँको के भन्दा टकरावमा पनि उनीहरूले अलिक वफादार पात्र खोज्ने क्रममा यो भयो होइन। नभए त ओली र प्रदीप गेवाली भनेको त नाङ्गो वेस्टर्न मान्छेहरू हुन् होइन। आखिर विद्या भण्डारीको सदस्यता नरहेको भए पनि यो परिस्थिति त सिर्जना हुन्थेन नि, एउटा ध्रुवीकरणतर्फ जान्थ्यो। विद्या भण्डारीको सदस्यता पनि रोक्ने कुरामा पनि सिआई नै एक्टिभ भएको। त्यसले यहाँनिर इन्डियनहरूको, किनभने जस्तो यो आरएसएसलाई पनि धक्का भयो क्या, जस्तो शेखर कोइराला अब धेरै लामो समयदेखि यो संरचनाभित्र आरएसएस खेलिरहेको थियो होइन। जस्तो अब आर्जु राणाको त विजय चौथाइवालेसँग राखी कूटनीति नै थियो होइन। त्यो दोहोरो तेह्रो खेलिरहेको थियो राष्ट्रिय भारतको आरएसएस। अब यसले के गरिदियो भन्दा आरएसएसलाई पनि धक्का दियो। तथापि यो विशेष महाधिवेशन पक्षधरतर्फ पनि एक दुईजना पात्र त हुनुहुन्छ त्यहाँ होइन, तर त्यो भनेको एकदम साइडमा होइन। तर अब यता त उनीहरूले के भन्दा शशाङ्क कोइराला र शेखर कोइरालाले पक्रिएको थियो नि। तपाईँको के भन्दा आरएसएसले यता पक्राउँदाखेरि त शशाङ्क, शेखर, अब तपाईँको गएर आर्जु राणा होइन, शङ्कर भण्डारी उनीहरू नै पक्राएको थियो नि आरएसएसले पक्राउँदाखेरि त। अब त्यो सेन्ट्रल पोलिटिक्समा आउने पार्ट त रहेन विशेष महाधिवेशन पक्षधरभित्रबाट त आरएसएसको त होइन। भनेपछि इन्डियनहरू यहाँनिर उनीहरूले कल्पना गरे भन्दा धेरै बाहिर हो। अब जस्तो यो त कल्पनै गरेको थिएन नि, विशेष महाधिवेशन तपाईँको के भन्दा सामान्य होला, बार्गेनिङको होला लागि होला भन्ने चाहिँ मान्छेले ठानेका थिए। अब यसरी विशेष महाधिवेशन यसरी मेजोरिटी नै उनीहरूको पक्षमा जाला अथवा पार्टी नै उनीहरूले चाहिँ के भन्दा चाहिँ कब्जा गर्लान् भन्ने कुरा त कसैले कल्पनै गरेको थिएन। यो न दिल्लीले कल्पना गरेको थियो, अब वासिङटनको कल्पना हुँदो होइन। यो न यहाँका तपाईँको इन्टरनल अहिलेका पार्टीहरूले चाहिँ के भन्दा कल्पना गरेका थिए, उनीहरूले कल्पना गरे भन्दा बाहिर भयो होइन। र आखिर सबै सेन्ट्रलाइज त के भन्दा कङ्ग्रेस भएको थियो। त्यसले यो बाघ कराउनु र बाख्रा हराउनु उस्तै भए जस्तो यो विशेष महाधिवेशन पक्षधरले काङ्ग्रेस कब्जा गरेको अवस्थामा, किन निर्वाचन चिन्ह लिइसकेपछि यसलाई कब्जा गरेकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ अवस्थामा प्रधान न्यायाधीशको दिल्ली भ्रमण र 52 करोडको खुलासा जो दुर्गा प्रसाईजीले गर्नुभयो, यो दुईटा एउटै कोणबाट छ है। किन दुर्गाजीको कनेक्सन पनि दिल्ली हो, किनभने अब त दुर्गाजीको बाँकी छैन नि, जति चिच्याए पनि जन्मसङ्ग्रह भनिसकेपछि त उहाँ चिच्याउनु होला, उहाँका अगाडि पछाडि हिँड्ने दुई चारजना जय जयकार गर्नेहरू होलान् होइन, त्यस खालका त हुन्छन् नि, हरेक हुन्छन् क्या, हरेकका पछाडि हुन्छन्। तर अब एजेन्डागत रूपमा त उहाँ चुकिसक्नु भएको छ नि। त्यसले यो एउटै केन्द्रबाट, त्यसैले पेचिलो छ राजनीति होइन। अब यो हामीले जतिसुकै कुरा गरे पनि फेरि निकास चाहिँ सेना नै हो। यो गणतन्त्र ल्याएको पनि सेनाले हो, अहिलेको अवस्था सिर्जना गरेको पनि सेनाले हो, र यो भूराजनीतिक अस्थिरतामा लगेको पनि सेनाले हो है। त्यसले उसले भूराजनीतिक शक्ति सन्तुलन राख्ने कुरामा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा व्यवस्थापन गरेर निकास दिन सकेन भने अब निशाना त भोलि सेनातर्फ नै सोझिन्छ होइन, निशाना त भोलि सेनातर्फ नै सोझिन्छ नि। त्यो उसले कसरी सफाया गर्छ, आफूभित्र कसरी सफाया गर्छ, बाहिर कसरी सफाया गर्छ होइन। अब त के भन्दा जिम्मेवारी त उसको पनि त हो नि, सधैँ पर्दाभित्र तपाईँको झन् के भन्दा लुकेर त सधैँ त चल्दैन भनेपछि अब यहाँनिर आउँदा त अब उसको पनि जिम्मेवारी हो होइन। त्यसले अब उसले कसरी हेर्छ होइन, त्यो चाहिँ के भन्दा हेर्न बाँकी छ। मलाई के भन्दा यो निकास दिन सेनाले ढिलो गर्यो भने यो त के भन्दा यस्तो सेना त के छ, यो सेना होइन, सेनाको जग नभइसकेपछि विघटन हुन धेरै बेर लाग्दैन।
सेनाको के भन्दा जग नरहिसकेपछि कुनै पनि सेनाको जग हुन्छ क्या, होइन? त्यो कस्तो पृष्ठभूमिबाट, जस्तो चिनिया जनमुक्ति सेनाको आफ्नो जग छ, उत्तर कोरियाको सेनाको आफ्नो जग छ, होइन? अब हरेक संसारका आर्मीहरूको आफ्नो जग हुन्छ। जस्तो नेपालको जग के हो त भन्दा यो एकीकरणको जग हो नि, होइन? जब त्यो आफ्नो जग नै छोडेको छ भने त्यो जग छोडेको घर कति दिन रहन्छ? केही समय त हो। तपाईँको जग चर्केको छ भने त्यो घर त धेरै समय त धान्दैन नि त। त्यो प्राकृतिक नियम हो कि पावर, शक्ति पावरमा पनि त्यही हो, अनि राज्य सत्ताका अङ्गहरूमा पनि त्यही हो। त्यसै यो सेनाको जग भनेको के हो भन्दा एकीकरणको लिगेसी हो, त्यो छोडेको छ, होइन? त्यसलाई जोड्न सकेन भने यो के हो भन्दाखेरि त्यो ढिलो चाँडो गएर चाहिँ भत्कने हो। त्यसले निकास के भन्दाखेरि हामीले जतिसुकै घुमाइ फिराइ कुरा गरे पनि त्यो सेनाभित्र नै छ। त्यसले यो अहिलेको उसलाई यो जोड र कोणबाट हेर्नुहोस्, त्यसैले अझै गेम सकिएको छैन। अनि त्यसले यो गगन थापा अथवा विशेष महाधिवेशन पक्षधरहरू धेरै चाहिँ नहौसिँदा हुन्छ। अब त्यो त खेल प्रारम्भ भयो, होइन? अब 52 करोडको उता सार्वजनिक भइसक्यो नि। यो गगन थापा, विश्वप्रकाश शर्मा र म जस्तो अर्जुन नरसिंह केसीजी जस्तोलाई त्यहाँ अरू त को छन् र, म अरू त धेरै बुझ्ने पनि छैनन्। विशेष गरेर अर्जुन नरसिंह केसीजी जस्तोले के बुझ्नुहोस् भने त्यो दुर्गाजीले 52 करोडको कुरा ल्याउनु भयो, तपाईँले छिटो बुझ्नुहुन्छ, होइन? हाम्रो गगनजीले कति बुझ्छन् बुझ्दैनन् थाहा छैन, किनभने विश्वप्रकाश शर्माले पनि कति बुझ्छन् बुझ्दैनन् थाहा छैन, तर अर्जुन नरसिंह केसीले बुझ्नुहुन्छ। तपाईँले के बुझ्नुहोस् भने जसले विशेष महाधिवेशन गरायो, जसले यो महाधिवेशन मार्फत अलग काङ्ग्रेस बनायो, उसैले 52 करोडको सूचना दुर्गा प्रसाई मार्फत फ्याँकेको छ, होइन? त्यसले धेरै के भन्दा यति भएपछि अर्जुन नरसिंह केसीजीले बुझ्नुहुन्छ नि, होइन? यो कुरा उहाँले बुझेर तपाईँको के भन्दा राजनीतिक रूपमा अब उहाँले नेतृत्वलाई कमान्ड, होइन, कमान्ड दिएर लिएर जान सक्नुभयो भने त्यो ठिकै होला, होइन? अब यो कुरालाई तपाईँको चाहिँ के भन्दा फेरि तपाईँको के हो भन्दाखेरि यो आफू कुन धरातलबाट यो निर्माण भएको छ भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन भने त्यो किसिमको परिणाम आउँछ। त्यसले यसलाई बुझ्दाखेरि यो जोड कोणबाट बुझ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।